Hi everyone and very warm welcome to this classes भनौँ है। This is your class teacher Kunga Gyaltshen Pakhrin र for today we'll be doing guidelines for HS registration form 2020 and 2021. जसरी तिमीहरूले क्लास 9 मा आफ्नो माध्यमिक एक्जामिनेसन्सको लागि बोर्डको एउटा रेजिस्ट्रेसन फर्म फिलअप गर्ने जुन चाहिँ प्रोसेस थियो, त्यस्तै प्रकारको West Bengal Council of Higher Secondary Education for class 11 and 12 तिमीहरूले you need to get register yourself in our board. So त्यही सन्दर्भमा मैले यो सानो छोटो एउटा यो इन्फर्मेसन अथवा इन्फर्मेटिभ भिडियो बनाउन गइरहेको छु र I request you all to kindly watch this video and listen properly to whatever I am telling or whatever I am suggesting you all to follow while filling up your registration form. So let's move on. So एउटा यस्तो प्रकारको तिमीहरूको एउटा रेजिस्ट्रेसन फर्म तिमीहरूले स्कुलमा भर्नुपर्छ। यो खालि एउटा स्पेसिमेन कपी हो, तर जस्तो प्रकारले भरेको छ तिमीहरूले त्यहाँनिर हेर्नु सक्छौ। जस यो एउटा जेनरल गाइडलाइन्सको लागि मात्रै हो। फर इक्जाम्पल मैले यहाँ अलिकति जुम गरिदियो भने त्यहाँ हेर्नु सक्छौ, सबैभन्दा माथि लेखेको छ West Bengal Council of Higher Secondary Education registration form for period 2020 to 2021 भनेर है। यो अलरेडी फिलअप भएर आएको हुन्छ। त्यसको मुनिपट्टि तिमीहरूले देख्छौ use black ink only to fill in the forms भनेको छ। भन्नुको मतलब ब्ल्याक पेन बाहेक ब्लूले अरू कलरहरूले चाहिँ भर्नु हुँदैन भनेको। So keep this thing in your mind. त्यो पछि त्यहाँ अर्को सानोबाट दिएको छ note, write each letter within the box very neatly, don't touch the border line. जुन चाहिँ त्यो एउटा तिमीहरूलाई नामहरू भर्ने अथवा अरू तिमीहरूको इन्फर्मेसनहरू भर्ने एउटा बक्स प्रोभाइड गरिदिएको हुन्छ, त्यो बक्समा बिचमा तिमीहरूले के गर्नुपर्छ, लेख्नुपर्छ। बक्सको जुन चाहिँ कर्नर हुन्छ त्यो अथवा बोर्डर हुन्छ त्यसलाई चाहिँ तिमीहरूले के गर्नु हुँदैन, टच गर्नु हुँदैन। त्यसको मुनिपल्ट हेऱ्यो भने मेलको छेउमा बक्स, फिमेलको छेउमा बक्स, अदर्सको छेउमा बक्स छ। सो मेल क्यान्डिडेटले, केटाहरूले मेलमा गर्छ, फिमेल अथवा केटीहरूले, हाम्रो बहिनीहरूले फिमेल बक्समा के गर्छ, टिक मार्क गर्छ, अरू कहीँ पनि टिक मार्क गर्दैन। त्योपछि त्यसको अलिकति छेउमा हेऱ्यो भने माइग्रेटिङ अनि नन माइग्रेटिङ स्टुडेन्ट्सको लागि छ। माइग्रेटिङ भनेको चाहिँ आइसिएससी, सिबिएससी अनि एनआइओएस ओपन स्कुलबाट आउने स्टुडेन्ट्सहरूले माइग्रेटिङको छेउमा जुन चाहिँ बक्स छ त्यो बक्समा टिक मार्क गर्छ भने नन माइग्रेटिङमा चाहिँ खालि जसले माध्यमिक इक्जाम दिएर आएको छ उनीहरूले टिक मार्क गर्छ। त्यसको छेउमा एउटा फोटो टाल्ने जग्गा छ, त्यो फोटोको विषयमा म अलिकति पछि तिमीहरूलाई इन्फर्मेसन प्रोभाइड गरिदिन्छु। इन्स्टिट्युसन कोडमा तिमीहरूले हेर्न सक्छौ, इन्स्टिट्युसन कोड चाहिँ आफ्नो आफ्नो स्कुलको बेग्लै बेग्लै हुन्छ र हाम्रो पुष्परानी स्कुलको चाहिँ त्यहाँनिर बक्समा लेखेको छ 107020। त्यसलाई एकदमै निटली एक एकवटा डिजिट एक एकवटा बक्समा तिमीहरूले फिलअप गर्नुपर्छ, 107020। र यतापट्टि छ इन्स्टिट्युसन नेम। इन्स्टिट्युसन नेममा पुष्परानी त्यहाँ कसरी लेखेको छ तिमीहरूले हेर्न सक्छौ, PUSHPA separate बक्समा क्यापिटल लेटरमा भरेको छ, एउटा बक्सलाई ब्ल्याङ्क छोडेको छ। त्यो पछि रानी RANI त्यो पनि क्यापिटलमा, त्यो पछि मुनिलो लाइनमा आएर रोय लेखेको छ, त्यो पछि फेरि एउटा बक्स लिभ गरेको छ मेमोरियल MEMORIAL, त्यो पछि फेरि बक्स छोडेको छ H बक्स ग्याप गरेको छ, एसलाई पनि फेरि बक्समा ग्याप गरेको छ, त्यो पछि लास्टमा आएर स्कुल भनेर लेखेको छ। सो यहाँसम्म तिमीहरूले यस्तो प्रकारले भन्नुपर्छ। त्यो पछि जति पनि अरू इन्फर्मेसनहरू तिमीहरूले प्रोभाइड गर्छौ त्यो सबै तिमीहरूले क्यापिटल लेटरमा नै के गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। फर इक्जाम्पल नम्बर 1 मा त्यहाँ हेर्न सक्छौ candidates full name in English with write in capital letters as recorded in your Madhyamik equivalent pass certificate. माध्यमिक तिमीहरूको जुन चाहिँ एडमिट कार्डमा नाम छ त्यही नाम चाहिँ तिमीहरूले यो फर्म के भन्छ बक्सभित्र के गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। र इक्जाम्पलको लागि यहाँनिर राम तामाङ भनेर लेखेको छ, कसरी लेख्नुपर्छ त्यहाँ पनि त्यहाँनिर फर्म फिलअप गरेको छ, RAM Ram सबै क्यापिटल लेटरमा, फेरि पनि बक्स छोड्नु पर्यो। छोटो नाम छ भने दुईवटा बक्स छोड्दा हुन्छ, लामो नाम छ भने एउटा बक्स छोड्नु। रामको छेउमा दुईवटा बक्स छोडेको छ, त्यसपछि फेरि तामाङ भनेर लेखेको छ। जस्तै कतिजनाको नानीहरूको नाम लामो हुन्छ, जस्तै मानिलियो एमडी नाहिद अन्सारी, मोहम्मद नाहिद अन्सारी त्यस्तो नाम हुन्छ। जस्तै मेरै केसमा हेऱ्यो भने कुङ्गा ग्याल्छेन पाख्रिन भयो, निकै लामो नाम भयो। लामो नाम हुँदाखेरि चाहिँ सबै तिम्रो नाम जुन चाहिँ छ बक्समा लेख्छौ र बिच आफ्नो फर्स्ट नेम सकेपछि एउटा ग्याप छोड्छौ, त्यसपछि सेकेन्ड नाम लेख्छौ, मिडल नेम लेख्छौ, त्यसपछि एउटा ग्याप छोडेर फेरि लास्ट नेम तिमीले के गर्छौ, इन्क्लुड गर्छौ। र त्यही नम्बर 1 को छेउमा एउटा सानोबडे सादा उयो छ, बक्स छ, जुन चाहिँ ब्राकेट गरेको छैन, सानोबडे सिम्पल बक्स छ, त्यसमा चाहिँ तिमीहरूको क्यान्डिडेट सिग्नेचर भनेर लेख्नुपर्छ। सिग्नेचर गर्दाखेरि चाहिँ रनिङ ह्यान्डराइटिङमा गर्नु पर्यो। रनिङ ह्यान्डराइटिङ भनेको सबै स्मल लेटरमा तिमीहरूले के गर्नुपर्छ, आफ्नो नाम त्यहाँनिर फिलअप गर्नुपर्छ। त्यसरी नै नम्बर 2 मा हेर्नु सक्छौ। नम्बर 2 मा छ त्यहाँनिर फादर, मदर अथवा guardian name in English write in capital letter। जस्तै यहाँ इक्जाम्पलको लागि तिम्रो एडमिट कार्ड, माध्यमिकको एडमिट कार्डमा के छ, बाबाको नाम कस्तो छ, स्पेलिङ सेम तिमीले यहाँनिर प्रोसेस अपनाउनु सक्छौ। जस्तै यहाँ इक्जाम्पलमा छ सुरेश तामाङ। अब अर्को केस चाहिँ के हुन्छ भन्दाखेरि while filling up your father name, father नेममा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै क्लास 10 इक्जाम दिँदाखेरि तिमीहरूको सपोज फादर हुनुहुन्थ्यो, तर 10 को इक्जाम सकिसकेर यो पिरियड बिचमा यदि कसैको गड फरबिड बाबाको मृत्यु भएको छ भने, बाबाको देहान्त भएको छ भने यहाँनिर तिमीले लेट भनेर अगाडि लेख्नुपर्छ र अरू केसमा पर्दैन। लेट लेख्दाखेरि एलटी लेख्दैन, LATE late गर्छ, एउटा ग्याप गर्छ अनि आफ्नो बाबाको नाम लेख्छ। नर्मल केसमा हो भने जे छ तिमीहरूको एडमिट कार्डमा नाम त्यही नै तिमीहरूले लेख्नुपर्छ। नम्बर 3 मा डेट अफ बर्थ भनेर त्यहाँ लेखेको छ। डेट अफ बर्थ तिम्रो जुन चाहिँ माध्यमिकको अथवा इक्विभ्यालेन्ट जुन चाहिँ पनि बोर्डको तिम्रो एडमिट कार्डमा छ, रेजिस्टर भएको एडमिट कार्डमा भएको डेट अफ बर्थ, त्यो डेट अफ बर्थ तिमीले त्यहाँनिर इन्क्लुड गर्छौ। अब जस्तै यहाँ इक्जाम्पलको लागि लेखेको छ 14081969 भनेर लेखेको छ। जस्तै यहाँ त 14 भयो, कतिजनाको सिङ्गल डिजिटमा हुन्छ, जस्तै 1 तारिक हुन्छ अथवा 9 तारिकसम्म बिचमा है, त्यति बेला चाहिँ अगाडि 01, 02, 03 भनेर डेटमा लेख्छौ। सिमिलरली मन्थमा पनि अगस्त सेप्टेम्बरसम्म तिमीहरूले के गर्नुपर्छ, 01, 02 गर्दै 09 सम्म लेख्छौ अनि लास्टमा आएर 1969 भइहाल्छ। त्यो पछि रिलेसनसिप नम्बर 4 मा हेर्छौ, छोरा हो भने छोरामा, छोरी हो भने छोरीमा है। अब एड्रेस इन फुल लेखेको छ। एड्रेस इन फुलमा चाहिँ तिमीहरूको आधार कार्डमा जे छ, जस्तो प्रकारको लेखेको छ, त्यो तिमीहरूले त्यहाँनिर सिमिलर प्याटर्न अपनाएर एक एकवटा वर्ड सकेर एउटा ग्याप छोडेर फेरि नेक्स्ट वर्ड तिमीहरूले लेख्दै जान्छौ अनि पिनकोड हाल्नु बिर्सिँदैनौ। त्यहाँनिर मुनि हेर्छौ phone number of the candidate। Candidate भनेको चाहिँ तिम्रो नम्बर चाहिँ चाहिन्छ। आजको दिनमा सबैकोमा स्मार्टफोन हुन्छ है, मोबाइल नम्बर सबैकोमा हुन्छ र आफ्नो मोबाइल नम्बर के गर्छौ तिमीले त्यहाँनिर इन्क्लुड गर्छौ। नम्बर 6 मा आउँदैछ medium of writing answers in HS examinations in elective subjects। अब यसमा चाहिँ प्रायः जस्तो हाम्रो नानीहरूको इङ्ग्लिस हुन्छ, खालि एक दुईजनाको मात्रै के छ यहाँनिर बेङ्गोली छ। सो सबैले इङ्ग्लिसमा गर्छौ र जसले बङ्गालीमा डल्लै पेपर इक्जाम लेख्छ उसले खालि बङ्गालीमा गर्छ, अथवा जसले सबै इक्जाम हिन्दीमा लेख्छ उसले मात्रै के गर्छ, हिन्दीमा चुज गर्छ। अरू उब्रेको जति पनि हाम्रो नानीहरू छ उसले सबै केमा गर्छ, इङ्ग्लिसमा गर्छ। नम्बर 7 मा सिटिजनसिप आएको छ। सिटिजनसिपमा अभियसली हामी सबैजना के हो, इन्डियन हो। सो इन्डियनमा हामीले के गर्छौँ, टिक मार्क गर्छौँ। नम्बर 8 मा छ कास्ट। नम्बर 8 मा भएको जुन चाहिँ कास्टको त्यो कलम छ, बक्स छ, जेनरलमा, जेनरल क्याटेगोरीमा बिलोङ गर्नेहरूले जेनरलमा हाल्छ, एससी क्याटेगोरीमा बिलोङ गर्नेहरूले एससीमा हाल्छ अनि एसटी क्याटेगोरीमा बिलोङ गर्नेहरूले एसटीमा टिकमार्क गर्छ। अनि ओबिसी ए र ओबिसी बीमा चाहिँ के हुन्छ भन्दाखेरि जति पनि हाम्रो मोहम्मडन कम्युनिटीको नानीहरू छ, इस्लाम धर्म अपनाउने नानीहरू छ, उनीहरूले चाहिँ ओबिसी एमा चाहिँ के गर्छ, टिकमार्क गर्छ र उब्रेको जो पनि छ थापाहरू, मगरहरू, उनीहरूले चाहिँ ओबिसी बीमा के गर्छौँ, टिकमार्क गर्छौँ। एउटामा मात्रै टिकमार्क गर्छौँ, अरू के गरिदिन्छौँ, ब्ल्याङ्क गरिदिन्छौँ। नम्बर 9 मा छ रिलिजनमा, त्यहाँ खाली दिएको छ हिन्दू, इस्लाम अनि अदर्स। हिन्दुइजम फलो गर्छ भने हिन्दू गर, इस्लाम फलो गर्छ भने इस्लाममा गर, अदर्समा चाहिँ तिम्रो क्रिस्चियन, बुद्धिस्ट, जैनिजम मान्ने, सिख मान्ने जति पनि छ उनीहरूले के गर्छ, अदर्समा टिकमार्क गर्छ। नम्बर 10 मा अदर इन्फर्मेसन छ, साइटलेसनेसहरू तिनीहरूले त्यो पढ्दैन। नम्बर 11 मा आउँदाखेरि जुन चाहिँ particulars of the last qualifying examination छ, अब यसमा चाहिँ तिमीहरूले आफ्नो एडमिट कार्ड हेरेर एडमिट कार्डको नम्बर त्यहाँनिर के गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। जस्तै नम्बर एमा हेऱ्यो भने रोल नम्बरमा रोल अलगै हुन्छ, नम्बर अलगै हुन्छ। माध्यमिकको नानीहरूको रोल अलगै त्यसरी बक्समा लेख्छौँ अनि ग्याप छोडेर फेरि नम्बर अलगै के गर्छौँ, बक्समा मेन्टेन गर्छौँ। त्यसकै छेउमा आउँछ इयर अफ पासिङ। अब योपालि माध्यमिक दिएर छिरेको हो भने नै यही साल लेख्छौँ 2020।
अस्तिको सालको माध्यमिक हो भने अस्तिको सालको लेख्छौ है। सो त्यस्तो प्रकारले तिम्रो एडमिट कार्डमा जे छ इन्फर्मेसन त्यो तिमीहरूले लेख्नुपर्छ। नम्बर बीमा छ board for non migrating students। Non migrating students भनेको चाहिँ हाम्रै अब पश्चिम बङ्गाल सरकारको माध्यमिक इक्जाम दिएर आउनेहरूको भनेको। त्यसमा चाहिँ नम्बर वानमै हुन्छ West Bengal Board of Secondary Educationको छेउमा एउटा बक्स छ, त्यहाँनिर हेर त टिकमार्क पनि गरिदिरहेको छ सजिलोको लागि। त्यसरी नै तिमीहरूले के गर्नुपर्छ, टिकमार्क गर्नुपर्छ। नम्बर सीमा हेऱ्यो भने marks for non migrating students। तिमीहरूको जुन चाहिँ मार्कसिट छ, मार्कसिटमा हेर त physical science, life science, geography, compulsory mathematics, हौ त्यो जुन चाहिँ छ त्यो उसमा टोटल पाएको मार्क्स, थ्योरीमा पाएको अनि ओरलमा पाएको, त्यो दुइटा जोडेर जुन चाहिँ टोटल पाएको हुन्छ त्यो टोटल चाहिँ तिमीले त्यहाँनिर त्यसरी नै अगाडि जिरो लगाएर के गर्छौ, मार्क्स लेख्छौ। जस्तै इक्जाम्पलको लागि यहाँ फिजिकल साइन्समा 75, लाइफ साइन्समा 39, जोग्राफीमा 48 छ, तर लेख्दाखेरि अगाडि के गरेको छ, जिरो भनेर इन्क्लुड गरेको छ। अब यतापट्टि नम्बर डीमा हेऱ्यो भने नम्बर डीमा board for migrating students। Migrating students भनेको चाहिँ आइसिएससी, सिबिएससी अनि ओपन स्कुलबाट, ओपन क्याटेगोरीबाट आएको स्टुडेन्ट्सहरू। त्यो पछि बोर्ड फर माइग्रेटिङ स्टुडेन्ट्समा हामीले हेर्नु भने त्यहाँ जुन चाहिँ छ आफ्नो बोर्ड, आइसिएससी हो भने नि यसरी ग्याप छोडेर लेख्छौ, सिबिएसई भनेर लेख्यो भने नि सिबिएसई त्यसरी ग्याप लेखेर गर्छौ, अनि एनआइओएस भनेर भने ओपन स्कुलको पनि एनआइओएस भनेर तिमीले लेख्छौ। नम्बर ईमा छ language subject for migrating students। अब जो जो स्टुडेन्ट्सहरू आइसिएससी, सिबिएससी अनि एनआइओएसबाट आएको छ, तिमीहरूको फर्स्ट ल्याङ्ग्वेज के थियो क्लास 10मा? कतिजनाको नेपाली हुन्छ, कतिजनाको इङ्ग्लिस हुन्छ, कतिजनाको हिन्दी हुन्छ, त्यहाँ अगाडि तिमीले के गर्छौ, लेख्छौ। फर्स्ट ल्याङ्ग्वेजमा एनइपी भनेर लेख्छौ, नेपाली हुनेले, इङ्ग्लिस हुनेले इएनजी भनेर लेख्छौ, हिन्दी हुनेले एचआइएन भनेर लेख्छौ। सिमिलरली ल्याङ्ग्वेज टू अथवा सेकेन्ड ल्याङ्ग्वेज तिम्रो के थियो रेस्पेक्टिभली, त्यस्तै प्रकारले त्यो बक्समा के गर्छौ, फिलअप गर्छौ। नम्बर एफमा हेऱ्यो भने marks for migrating students। Marks for migrating students पनि सेम, तिमीहरूको थ्योरी र प्र्याक्टिकल दुइटै जोडेर जुन चाहिँ टोटल मार्क्स छ त्यो टोटल मार्क्सलाई पनि तिमीले त्यो बक्सभित्र के गर्छौ, इन्क्लुड गर्छौ। जस्तै साइन्स र म्याथमेटिक्स सोधिएको छ अनि लास्टमा जेनरल सोसियल साइन्समा लेखेको छ। साइन्समा कति आएको छ आउट अफ 100, जस्तै यहाँ इक्जाम्पलमा 57 आएकोलाई जिरो अगाडि लेखेको छ, सो 057। कम्पलसरी म्याथमेटिक्समा कति आएको छ, 074, यानि कि 74 आउट अफ 100। त्यसरी नै जेनरल साइन्स अथवा सरी जियोग्राफी अथवा सोसियल साइन्समा कति आएको छ भन्दाखेरि 079, that is out of 100। So जति पनि आएको छ टोटल त्यस्तो प्रकारले तिमीले के गर्नुपर्छ, फिलअप गर्नुपर्छ। अब डेट नम्बर 12मा date of admission to HS course भन्छ। अस्ति तिमीहरूले स्कुलमा जुन चाहिँ एडमिसन फर्म भर्यौ, एडमिसनको फिस तिर्यौ, त्यो फिस पाउँदाखेरि एउटा डायरी पाएको छौ स्कुलको, त्यो डायरीभित्र दुईवटा कलरको उयो छ, रिसिप्ट छ, त्यो रिसिप्टमा तिमीहरूको डेट लेखेको हुन्छ। हौ त्यो डेट चाहिँ तिमीले के गर्नुपर्छ, यो 12 नम्बरको जुन चाहिँ बक्स छ त्यो बक्समा के गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। जस्तै इक्जाम्पल यहाँनिर लेखेको छ 3 तारिक 8 महिना 2020 भनेर लेखेको छ। तिम्रो आफ्नो आफ्नो बेग्लै बेग्लै हुनसक्छ। जस्तै मैले 3 तारिक पनि भन्नु सक्छु, मैले 4 तारिक पनि भन्नु सक्छु, अथवा मैले 2 तारिक पनि भन्नु सक्छु। साथीको हेरेर भर्नु हुँदैन तिमीले। यसमा चाहिँ तिम्रो घरको जुन चाहिँ आफ्नो स्कुलको क्यालेन्डर छ त्यो क्यालेन्डरभित्र रिसिप्ट छ फिस काटेको, त्यो फिसमा जति तारिक मेन्सन गरेको छ त्यो तारिक नै तिमीले के गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। खालि यहाँ इक्जाम्पलको लागि म त के गरिदिएको छ, 3 तारिक 8 महिना 2020 भनेर लेखिदिएको छ। अरू तिमीले जुन चाहिँ दिन भरेको छौ त्यही दिन नै तिमीले के गर्नुपर्छ, यहाँनिर इन्क्लुड गर्नुपर्छ। अब लास्टमा आयो नम्बर 13मा। नम्बर 13मा छ सब्जेक्ट्स अफर्ड। अब हामीले पुष्परानी स्कुलमा आर्ट्समा के के सब्जेक्ट पढ्नुपर्छ त्यो चाहिँ मजाले ध्यान लगाएर लेख्नु पर्यो। जस्तै फर्स्ट ल्याङ्ग्वेज हाम्रो के हुन्छ, नेपाली ए हुन्छ। जस्तै नेपाली ए लेख्दाखेरि डल्ले एनइपिएलआई नेपाली ए भनेर त्यो बक्सभित्र खाताखात पारेर लेख्नु हुँदैन। नेपाली लेख्दाखेरि एनइपी अनि ए भनेर लेख्नुपर्छ। अब जस्तै कतिजना स्टुडेन्ट्सको बेङ्गला छ फर्स्ट ल्याङ्ग्वेज, बेङ्गला हुनेहरूको बिएनजिए भनेर त्यही बक्सभित्र हाल्नु पर्यो। हिन्दी हुनेले एचआइएनए भनेर हाल्नु पर्यो, उर्दू हुनेले युआरडियु भनेर हाल्नु पर्यो। तर प्रायः जस्तो हाम्रो नानीहरूको खालि नेपाली हुन्छ। सो फर्स्ट ल्याङ्ग्वेजमा हामीले एनइपिए भनेर हाल्नु पर्यो। मुभिङ अन, ल्याङ्ग्वेज टूमा हाम्रो हुन्छ इङ्ग्लिस बी। इङ्ग्लिस बीको सर्ट फर्म कसरी लेख्छ, इएनजिबी, इङ्ग्लिस बी। त्यो पछि कम्पलसरी इलेक्टिभ वानमा आउँछ हिस्ट्री, HIST, एक एकवटा वर्ड एक एकवटा बक्समा हाल्छ कालो पेनले। त्यो पछि कम्पलसरी इलेक्टिभ 2 मा आउँछ इकोनोमिक्स। इकोनोमिक्सको सर्ट फर्म लेख्छ ECON, ECON। त्यो पछि यतापट्टि आउँछ कम्पलसरी इलेक्टिभ 3 मा आउँछ पोलिटिकल साइन्स। पोलिटिकल साइन्सको सर्ट फर्म हुन्छ POLS। त्यो पछि लास्टमा हाम्रो अप्सनल इलेक्टिभमा आउँछ एन्भाइरोमेन्टल स्टडिज। एन्भाइरोमेन्टल स्टडिजको हाल्दाखेरि चाहिँ ENVS भनेर लेख्नुपर्छ। र नानी हो, विशेष गरी यो जुन चाहिँ फर्म छ, यो फर्म चाहिँ खालि तिमीहरूको इक्जाम्पलको लागि ब्लू पेनले भरेर दिएको छ, तर तिमीहरूले जुन दिन स्कुलमा गएर रेजिस्ट्रेसन फर्म भर्नुपर्छ त्यो दिन तिमीहरूले खालि ब्ल्याक पेन मात्रै के गर्नुपर्छ, युज गर्नुपर्छ। अब मुभिङ अन, के के चाहिँ चाहिन्छ त अब डकुमेन्ट्स भन्दाखेरि, डकुमेन्ट्स एन्ड अदर रिक्वायरमेन्ट्समा माध्यमिक स्टुडेन्ट्सहरू जति पनि माध्यमिक बोर्डबाट आएको छ, जेरोक्स कपी अफ माध्यमिक एडमिट कार्ड, तिमीहरूको जुन चाहिँ माध्यमिकको एडमिट कार्ड छ त्यसको जेरोक्स कपी, माध्यमिकको जुन चाहिँ मार्कसिट छ त्यसको पनि जेरोक्स कपी, अनि recent black and white photo 2.5 centimeter to 3.5 centimeter। Passport photo मात्रै भनेर खिच्नु चाहिँ हुँदैन, दोकानमा गएर 2.5 centimeter by 3.5 सेन्टिमिटरको फोटो खिचिदिनुहोस् भनेर तिमीहरूले दोकानमा भन्नु। अनि इन प्रपर स्कुल युनिफर्म लेखेको छ त्यहाँ। प्रपर स्कुल युनिफर्म भनेको चाहिँ पुष्परानी स्कुलको युनिफर्म लगाएर भनेको, जुन चाहिँ स्कुल पढ्दै थियो त्यो स्कुलको होइन। अनि प्रपर स्कुल युनिफर्ममा बोइजमा हो भने ब्लेजरहरू पनि लगाएको हुनुपर्छ, कपालहरू चिटिक्क काटेको हुनुपर्छ, दारी जुङ्गा क्लिन सेभ गरेको हुनुपर्छ, प्रपर टाई लगाएको फोटो हुनुपर्छ, कपालहरू हाइलाइट गरेको, कलर गरेको त्यस्तो फोटो चाहिँ चल्दैन। त्यो चाहिँ तिमीलाई चाहिन्छ 2 कपिज। अनि नम्बर 4 मा छ bring rupees 250 for registration and center fees। तिमीहरूले भोलिको दिनमा जुन चाहिँ स्कुलमा गएर एक्जाम गर्छौ एचएसको, त्यसको पनि तिमीहरूले सेन्टर फिस तिरेको हुनुपर्छ। साथसाथै बोर्डमा रेजिस्ट्रेसन गर्नुको लागि नि अलिकति के गर्नुपर्छ, पैसा तिर्नुपर्छ। सो माध्यमिक स्टुडेन्ट्सहरूको लागि चाहिँ 250 रुपियाँ त्यो फिसको लागि चाहिन्छ। अनि लास्टमा नम्बर 5 मा मैले त्यहाँ क्लियरली लेखिदिएको छु, use only black ball pen to fill up the form। कालो पेन आफूले लिएर आएर के गर्नुपर्छ, भर्नुपर्छ। अब CBSE, ICSE अनि ओपन स्कुल क्याटेगोरीबाट आउने नानीहरूको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ तिमीहरूको जुन चाहिँ बोर्डको छ त्यसको एडमिट कार्ड अनि मार्कसिटको जेरक्स भइहाल्यो। एकदमै एसेन्सियल चाहिँ तिमीहरूको ओरिजिनल माइग्रेसन सर्टिफिकेट। तिमीहरूले जुन चाहिँ स्कुलबाट आएर पुष्परानी स्कुलमा एडमिसन गर्दैछौ त्यति बेला बिचमा तिमीहरूले के पाउँछौ, एउटा माइग्रेसन पाउँछौ सर्टिफिकेट। त्यो माइग्रेसन सर्टिफिकेट चाहिँ ओरिजिनल तिमीहरूले के गर्नुपर्छ, बोकेर ल्याउनु पर्छ। र नम्बर 4 मा छ recent black and white photograph। Recent भनेको हालैमा खिचिएको, सानोमा खिचेको होइन, प्रपर स्कुल युनिफर्ममा। नानी हो, तिमीहरूले जुन चाहिँ स्कुलबाट आएको छौ त्यो स्कुलको होइन, पुष्परानी स्कुलको युनिफर्म, प्रपर युनिफर्म लगाएर के गर्नुपर्छ, फोटो खिच्नुपर्छ। सेम हो, 2.5 centimeter into 3.5 सेन्टिमिटरको दुईवटा कपिज चाहिँ तिमीहरूले ब्ल्याक एन्ड व्हाइटमा के गर्नुपर्छ, खिच्नुपर्छ। मैले अघि नै भनिहालेँ कि चाहे केटाहरू होस् चाहे केटीहरू होस्, प्रपर स्कुल युनिफर्म लगाएको हुनुपर्छ। केटीहरूले चुन्नी ओढेको हुनुपर्छ कुर्तामा, अनि कपाल दुईटा बाटेको हुनुपर्छ, त्यो स्टाइलिस परेको हुनु हुँदैन। नम्बर 5 मा छ use only black ball point pen to fill up the form। तिमीहरूलाई पनि त्यही हो, कालो पेन नै के गर्नुपर्छ, युज गर्नुपर्छ। अनि लास्टमा नम्बर 6 मा छ bring rupees 260 as registration and center fees। र तिमीहरूको चाहिँ 260 रुपियाँ लाग्छ। खालि को कसको, जसको चाहिँ ICSE, CBSE अनि national institute of open स्टडिजबाट आएको छ। अब स्कुलमा फर्म कहिले भर्नुपर्ने त? Date of filling of form, class 11 आर्ट्सको जुन चाहिँ फर्म छ फिलअप गर्नुपर्ने त्यो चाहिँ कहिले हो? सबैजना एकैचोटि आएर हुँदैन। रोल नम्बर तिमीहरूलाई अस्ति नै मैले दिएको छु, याद गरेको छौ होला तिमीहरूले है। रोल नम्बर 1 to 40, एक रोल नम्बर 1 to 40 चाहिँ 28th of सेप्टेम्बरमा के गर्नुपर्छ, यानि कि मन्डे आउने हप्ताको सोमबारको दिन चाहिँ स्कुलमा आएर के गर्नुपर्छ, फर्म फिलअप गर्नुपर्छ। सिमिलरली रोल नम्बर 41 to 82 चाहिँ के गर्नुपर्छ, 29 तारिक सेप्टेम्बरको दिन स्कुलमा आएर के गर्नुपर्छ, फर्म फिलअप गर्नुपर्छ। अनि लास्टमा रोल नम्बर 82 अनि रिमेनिङ जो जसको नाम आएको हुँदैन, जो जसको रोल नम्बर पाएको हुँदैन, उनीहरूले चाहिँ रोल नम्बर 82 देखिको यता चाहिँ 30 तारिक सेप्टेम्बरको दिनतिर स्कुलमा आएर के गर्नुपर्छ, फर्म फिलअप गर्नुपर्छ। त्यहाँनिर सानोबाट मैले त्यहाँ लेखिदिएको छु, All students are asked to come to school wearing masks and carry sanitizers and maintain social distancing in queue along with all the necessary required documents and personal accessories, as sharing pen, glue stick, water bottles is strictly not allowed in lieu of COVID-19. So यो जुन चाहिँ अहिले कोरोना भाइरसको प्रकोप छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि साथीहरूसँग पेनहरू साटासाट गर्नु हुँदैन, पानीको बोतलहरू साटासाट गर्नु हुँदैन, आफ्नो सामान आफूले लिएर आउनुपर्छ, गमहरू चाहिन्छ भने सबै आफूले लिएर आउनु, मास्कहरू, ग्लोभ्सहरू, सेनिटाइजर्सहरू सबैजनाले आफूले आफूलाई बोकेर ल्याउँछ र एकजनाको साथीको अर्कोले चलाउँदैन। सो सेयरिङ गर्नु हुँदैन। र कहिले आउनुपर्छ स्कुल भन्दाखेरि त्यहाँनिर यतापट्टि टाइम पनि दिएको छु। टाइम हुन्छ तिम्रो बिहानको 10 बजीदेखिको 12 बजीसम्म। प्लेस कहाँनिर हो भन्दाखेरि स्कुल अफिसमा। अनि लास्टमा एउटा नोट दिएको छु, ब्रिङ एक्ज्याक्ट चेन्ज। 250 रुपियाँ लाग्छ भने 2000 को नोट लिएर नआउनु, 250 रुपियाँ लाग्छ भने 500 रुपियाँ लिएर नआउनु, जति लाग्छ त्यति नै लिएर आउनु। आइसिएससीको स्टुडेन्ट्सले पनि 260 चाहिन्छ भने 260 नै लिएर आउनुपर्छ, 2000 को नोट लिएर आएर हुँदैन, हाम्रोमा चेन्ज हुँदैन, स्कुलको स्टाफकोमा पनि चेन्ज हुँदैन। अनि 500 को चेन्जहरू पनि नगरी माग्नु। सो एक्ज्याक्ट चेन्ज बोकेर जति पनि कुराहरू मैले तिमीहरूलाई सेयर गरेको छु क्लियरली बुझेर मात्रै आउँछौ अनि आएर विदाउट मेकिङ एनी मिस्टेक्स के गर्छौ, फर्म फिलअप गर्छौ। So thank you very much. I hope यो मैले जुन चाहिँ गाइडलाइन्स बनाइदिएको थिएँ तिमीहरूको लागि एकदमै इन्फर्मेटिभ हुन्छ र तिमीहरूले जुन चाहिँ रेजिस्ट्रेसनको फिलअपको प्रोसेस छ त्यसलाई एकदमै राम्रो प्रकारले निटली अनि क्लिनली के गर्छौ, फर्म फिलअप गर्छौ भन्ने मैले आशा राखेको छु। Thank you.